इङ्ग्लिस सिक्न चाहने विद्यार्थीहरूको लागि भनेर फेरि मैले अर्को भिडियो ल्याइसकेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँले केही न केही कुराहरू पक्कै पनि सिक्नुहुन्छ। अङ्ग्रेजी सिक्नलाई एकदमै महत्त्वपूर्ण छ, हामीले नसिकी पनि हुँदैन। हामीले नसिकिकन एकदमै धेरै कुरा अथवा धेरै अवसरहरू हामी गुमाइरहेका हुन्छौँ। त्यस कारणले गर्दा यदि तपाईँहरू हामीसँग जिरो लेभलबाट एकदम सजिलैसँग बुझेर अङ्ग्रेजी भाषा बोल्न चाहनुहुन्छ भने हाम्रो यो भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँले केही न केही कुराहरू पक्कै सिक्नुहुनेछ र यहाँ सिकेको कुराले तपाईँलाई पक्कै पनि हेल्प गर्ने नै छ। अगाडिदेखिको क्लासहरू हेर्न छुटाउनु भएको छ भने म्यासेज गर्नुहोला, तपाईँलाई म अगाडि छुटेका कक्षाहरूको लिङ्क दिनेछु, त्यसको थ्रुबाट तपाईँले सम्पूर्ण कक्षाहरू छुटेका कक्षाहरू हेर्न सक्नुहुन्छ। र अनलाइन क्लास कोही लिन चाहनुहुन्छ भने पनि अनलाइन क्लासहरू पनि एकदमै राम्रोसँग सञ्चालन भइरहेका छन्, त्यसको बारेमा जान्न मन छ भने तपाईँहरूले म्यासेज गर्नुहोला। सो आजको क्लासमा म तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट कुराहरू पढाउँदैछु है त। हिजोको क्लासमा पनि हामीले इम्पोर्टेन्ट कुराहरू पढिरहेछौँ, हामीले टेन्स पढिसक्यौँ, सम्पूर्ण कुराहरू पढिसक्यौँ। तपाईँले हेर्न छुटाउनु भएको छ जिरोबाट भने हामीलाई म्यासेज गर्नुहोला, हामी लिङ्कहरू तपाईँलाई दिइहाल्नेछौँ है त। सो आजको भिडियोमा चाहिँ हामी फेरि अर्को इन्ट्रेस्टिङ टपिक लिएर आइसकेको छु। So before getting into the topic भिडियोलाई पुरै हेर्नु होला है, अनि केही अनि मात्र बुझ्नुहुनेछ, नत्र बुझ्नुहुने छैन। सो आजको क्लासमा चाहिँ आज मैले तपाईँलाई कुनै यो हुने पक्का छ, निश्चित छ भन्ने कुराहरू लिएर आएको छु है। भन्नुको मतलब के हो भने हामीले नेपाली भाषामा भनिरहेका हुन्छौँ यस्तो हुने पक्का छ है, त्यस्तो हुने निश्चित छ है भन्दाखेरि हामीले कसरी भन्ने त, कुन स्ट्रक्चर युज गर्ने त, कसरी भन्न सकिन्छ भन्ने कुराहरू आजको यो भिडियोमा म तपाईँलाई सिकाउँदैछु है त। के बुझ्ने भने तपाईँहरूले जस्तै यो कुरा हुने चाहिँ पक्का छ है, यो कुरा हुने चाहिँ निश्चित छ है भन्दाखेरि हामीले कसरी भन्ने त त्यो कुराहरू आजको क्लासमा हामी सिक्छौँ। जस्तै तिमी बिरामी हुने निश्चित छ है, तिमी बिरामी हुने पक्का छ है कुरो भन्दाखेरि चाहिँ के भयो त, ऊ बिरामी हुने उसको चान्स चाहिँ एकदम 100% नै छ, कुनै पनि कुरा हुने चाहिँ पक्का छ, निश्चित छ, त्यो कुरा भएरै छाड्छ है भन्दाखेरि चाहिँ हामीले यो स्ट्रक्चरको युज गर्छौँ। स्ट्रक्चर के छ भने सब्जेक्ट प्लस इजेएमआरमा एउटा राख्ने, सब्जेक्ट भनेको जसको बारेमा कुरा गर्दैछ त्यो राख्ने, अनि इजेएमआरमा एउटा राख्ने, अनि बाउन्ड टु राख्ने है। हिजोको हामीले क्लासमा लाइकली टु राखेका थियौँ, हिजोको क्लास पनि हेर्नु होला, एकदम इम्पोर्टेन्ट छ हैन। लाइकली टु को ठाउँमा आज हामीले बाउन्ड टु राख्छौँ प्लस भर्ब वान प्लस अब्जेक्ट राख्छौँ। अब्जेक्ट भनेको त्यो कामको असर जेलाई हुन्छ हैन। सब्जेक्ट इजेएमआरमा एउटा राख्ने, अनि बाउन्ड टु राख्ने, अनि भर्ब वान राखेर अब्जेक्ट राख्ने, जसको अर्थ हुन्छ नेपालीमा हुने पक्का छ, यो कुरा हुने निश्चित छ भन्दाखेरि हामीले प्रयोग गर्दो रहेछौँ भन्ने कुराहरू तपाईँहरूले नबिर्सिने है त। सो अब यहाँ हेर्नु, तपाईँले इक्जाम्पलबाट बुझ्नुहुन्छ। मैले अङ्ग्रेजी सिक्ने पक्का छ, निश्चित छ, किनभने मलाई एकदमै अङ्ग्रेजी सिक्न मन लागेको छ, मैले अङ्ग्रेजी पक्कै सिक्छु क्या। तपाईँले के बुझ्ने भने यो सेन्टेन्सबाट मैले अङ्ग्रेजी सिक्ने पक्का छ भन्नुको अर्थ के हो त, म सिकेरै छोड्छु होइन, म सिक्ने भएरै छोड्ने छु भन्नेको अर्थ त्यही हो होइन। सो म अङ्ग्रेजी सिक्ने, मैले अङ्ग्रेजी सिक्ने पक्का छ, निश्चित छ, म सिकेरै छोड्छु, मैले सिक्ने नै छु भन्दा यसलाई कसरी बनाउने त, मैले सिक्ने चाहिँ कुनै पनि डाउट छैन है, म सिकेरै छोड्छु भन्दाखेरि पक्का छ, निश्चित छ भन्दा हामीले स्ट्रक्चर युज गर्न सक्छौँ। सो मैले भन्दा के गर्ने, I subject I, अनि सब्जेक्ट इजेएमआरमा के लगाउने, आईमा एम लाग्छ है, कुनमा इज लाग्छ, कुनमा आई लाग्छ, कुनमा आर लाग्छ, मैले तपाईँहरूलाई भनेको छु इजेएमआरमा कुन लगाउने सब्जेक्टमा। सो I'm अनि बाउन्ड टु राख्ने है, I am bound to, अब भर्ब वान के गर्ने निश्चित पक्का छ त, सिक्ने, सिक्नुलाई के भन्छ, learn. So I am bound to learn, मैले सिक्ने पक्का छ, निश्चित छ। के सिक्ने पक्का निश्चित छ त, अब्जेक्ट इङ्ग्लिस, इङ्ग्लिस हैन। So I am bound to learn English, मैले अङ्ग्रेजी सिक्ने पक्का छ, निश्चित छ भनेको के हो त, सिकेरै छोड्छु भनेको नि हैन। सो अर्को हेर्नु होला, उनीहरूले खेल जित्ने निश्चित छ, पक्का छ भन्दा के गर्ने त, उनीहरू भनेको के हो त, सब्जेक्ट they, अनि देमा के लगाउने, इजेएम आरमा, कुनमा इज लाग्छ, कुनमा एम लाग्छ, कुनमा आर लाग्छ, भिडियो बनाएको छु, छुटाउनु भएको छ भने हेर्नु होला। सो देमा आर लाग्छ, अनि बाउन्ड टु राख्ने फेरि, they are bound to, उनीहरूले निश्चित छ अरे, के गर्ने निश्चित छ त, भर्ब वान, के गर्ने निश्चित छ त, जित्ने, जित्नुलाई के भन्छ, win. They are bound to win, उनीहरूले जित्ने पक्का छ, निश्चित छ है, उनीहरूले जित्ने पक्का छ, निश्चित छ, they are bound to win. अब यहाँ तपाईँले बालेनले जित्ने, बालेनले के अरे जित हासिल गर्ने निश्चित छ, पक्का छ भन्दाखेरि यहाँ तपाईँले Balen is bound to win भन्दा पनि हुन्छ, तपाईँले उसले जित्ने निश्चित छ भन्दा। सो त्यसै गरी उनीहरूले खेल जित्ने निश्चित छ, they are bound to win, उनीहरूले जित्ने निश्चित छ भन्दा अब के जित्ने निश्चित छ त, अब्जेक्ट के जित्ने निश्चित छ त, खेल, खेललाई के भनिन्छ त, the game भन्न सकियो, the game. So they are bound to win the game, उनीहरूले गेम जित्ने चाहिँ के छ त, पक्का छ, कुनै पनि डाउटै छैन, उनीहरूले गेम जितेरै छोड्छन् भन्ने कुरा यहाँबाट बुझ्नु पर्यो। अर्को हेर्नु होला, पानी पर्ने निश्चित छ, किनभने बादल पनि कालो न कालो भइसक्यो, थोपा पनि अलिअलि झर्न थालिसक्यो, यसको मतलब पानी भयङ्कर पर्ने निश्चित छ है भन्दाखेरि चाहिँ यो स्ट्रक्चर लगाउने। अब यहाँनिर सब्जेक्ट के लगाउने त? वाटर लगाउने हुँदैन। यहाँनिर मैले तपाईँलाई सिकाएको छु, पानी पर्ने निश्चित छ, हिउँ पर्ने निश्चित छ भन्यो भने जहिले पनि हामीले सब्जेक्ट इटबाट सुरु गर्नुपर्छ है त। यो कुरा याद राख्नु होला। सब्जेक्ट it, यो नयाँ कुरा हुनसक्छ, तपाईँले टिप्नु होला। इट अनि इटमा इज लाग्छ, it is, अनि बाउन्ड टु राख्ने, it is bound to, it is bound to, it is bound to के हुने निश्चित छ त? भगवान अब पर्ने निश्चित छ, पानी पर्ने निश्चित छ। पानी पर्नुलाई के भन्छ? Rain, rain. It is bound to rain, पानी पर्ने निश्चित छ होइन। टुडे आज थपिदिउँ न, यहाँ अन्तिममा टुडे थपिदिउँ ल, केही हुँदैन, यो मैले थपिदिएको है। So it is bound to rain today, आज पानी पर्ने निश्चित छ है, पक्का छ है होइन। किनभने के छ त, एकदम it's thundering right now, एकदम गडाङ गुडुङ गर्दैछ, त्यस कारणले गर्दाखेरि। So it is bound to rain today, आज पानी पर्ने निश्चित छ। सो तपाईँले के बुझ्नु पर्यो भने subject plus is am are plus bound to plus verb वानको युज चाहिँ त्यति बेला गरिँदो रहेछ जति बेला चाहिँ कुनै पनि काम हुने सम्भावना एकदम पक्का छ, निश्चित छ, 100% छ भन्दा। तिनवटा हेर्नु है, तपाईँहरूले यो इक्जाम्पलहरू बनाउनु होला, भिडियोलाई पज गर्नु होला अनि मिल्यो कि मिलेन फेरि एकचोटि हेर्नु होला प्ले गरेर। उनीहरूले सहयोग गर्ने नि पक्का छ, निश्चित छ। यो तपाईँले के बुझ्नु पर्यो भने नि कुनै पनि काम चाहिँ हुने पक्का छ है, निश्चितै हुन्छ भन्दाखेरि तपाईँहरूले यो अलिकति अप्ठ्यारो अप्ठ्यारो लाग्ला, अप्ठ्यारो छैन है। तपाईँले यति के बुझ्नु पर्यो भने कुनै पनि काम हुने पक्का छ, निश्चित छ, यो चाहिँ भएरै छाड्छ भन्दाखेरि तपाईँले यति बाउन्ड टु लगाएर बोलिदिनुहोस् भइहाल्छ, अरू केही पनि चाहिँदैन। सो उनीहरूले सहयोग गर्ने कुरा पक्का छ, उनीहरूले पक्का सहयोग गर्छन् भन्न खोजेको हो नि त यो होइन। यो भन्न खोजेको त त्यही हो नि त हामीले, उनीहरूले सहयोग गर्ने पक्का छ, निश्चित छ उनीहरूले सहयोग गर्ने चाहिँ भन्नुको मतलबै के हो त, उनीहरूले सहयोग गर्ने नै छन् भन्न खोजेको हो नि त होइन। सो यसरी बुझ्नु होला तपाईँले, मैले सजिलो होस् भनेर पक्का छ निश्चित छ भनेर बुझाउन खोजेको हो। सो उनीहरूले सहयोग गर्ने भन्दाखेरि सब्जेक्ट भयो दे, अनि देमा आर लाग्छ, they are, अनि बाउन्ड टु लगाउने, they are bound to, they are bound to के त सहयोग गर्नुलाई के भन्छ? Help. They are bound to help, उनीहरू सहयोग गर्ने नै छन्, उनीहरूले सहयोग गर्नु कुरा पक्का छ, सहयोग गर्ने निश्चितै छ भन्न खोजेको होइन। So they are bound to help. अर्को हेर्नु, तिमीले सुधार गर्ने निश्चित छ, निश्चित सुधार गर्छौ, पक्का सुधार गर्छौ भन्नु पर्यो भने क्या, यसरी तपाईँले के लगाउने त, यु, अब युमा पनि आरै लाग्छ, you are अनि बाउन्ड टु राख्ने, you are bound to, you are bound to के त भगवान के गर्ने निश्चित छ त, सुधार गर्नुलाई के भन्छ त, इम्प्रुभ होइन। So you are bound to improve, तिमीले सुधार पक्कै गर्नेछौ, तिमीले सुधार गर्ने कुरा पक्का छ, निश्चित छ, तिमीले गरेरै छोड्नेछौ भन्ने कुराहरू चाहिँ यहाँबाट हुन्छ। So you are bound to improve, तिमीले सुधार गर्ने निश्चित छ। अर्को हेर्नु, बस रोकिने निश्चित छ, कसैले डराइरहेछ ला बस रोकिँदैन होला त्यहाँ भनेर कोही डराइरहेछ भने गाडीभित्र, तपाईँले त्यति बेला भन्नु पर्यो क्या, बस रोकिने कुरा एकदम निश्चित छ, पक्का रोकिन्छ क्या बस भन्ने कुरा त्यति बेला तपाईँले यो बाउन्ड टु राख्न सक्नुभयो। सो बस रोकिने न पक्का छ निश्चित छ भन्दा the bus, बसमा चाहिँ इज लाग्यो है, प्लुरल थियो भने आर लाग्थ्यो, the bus is भयो, अब बाउन्ड टु राख्ने, the bus is bound to, the bus is bound to, अब भर्ब वान के गर्ने निश्चित छ त, रोकिने, रोकिनुलाई के भन्छ, stop. So the bus is bound to stop, bus पक्का रोकिने छ है, बस रोकिने निश्चित छ, पक्का छ भन्ने कुराहरू तपाईँले यसरी युज, यो बाउन्ड टुको युज चाहिँ कुनै पनि कुरा हुने पक्का छ, निश्चित छ, भएरै छाड्छ भन्दाखेरि युज गर्नु पर्दो रहेछ भन्ने कुराहरू चाहिँ तपाईँहरूले याद राख्नुपर्ने हुन्छ। र प्र्याक्टिस गर्नु भएन भने यहाँ भिडियोमा जति पढ्नुभयो पढ्नुभयो, त्यहाँबाट उता आइहाल्यो भनेर प्र्याक्टिस गर्नु भएन भने जबसम्म तपाईँले unless you try to write in copy you can't learn, तपाईँले जबसम्म आफ्नो कपीमा लेख्नुहुन्न तबसम्म सिक्नुहुन्न। त्यही भएर कपीमा प्र्याक्टिस चाहिँ गर्नु, जति आउँछ मिस्टेक भयो हुन्छ, मिस्टेक भयो भने मलाई पठाइदिनुहोस्, बरु म तपाईँको इम्प्रुभ गरिदिन्छु, त्यहाँ के सुधार गर्नुपर्ने के बिग्रियो भनिदिन्छु। तर तपाईँहरूले ट्राई चाहिँ गर्नु होला है, कपीमा पनि लेख्नु होला है पढाएको कुरा मैले सधैँ यत्तिकै हेर्नुहुन्छ छोडिदिनुहुन्छ भने चाहिँ तपाईँको इम्प्रुभ हुँदैन, हेरेको तपाईँको समय पनि नष्ट हुन्छ। यो चार पाँचवटा है, आज मैले पाँचवटा दिएको छु। एकचोटि तपाईँहरूले यो सेन्टेन्सहरूलाई यो स्ट्रक्चर युज गरेर बनाउनुहोस् ल। नेगेटिभ बनाउनु पर्यो भने नि, मैले नेगेटिभको भनिनँ यहाँनिर, तपाईँलाई अन्तिममा भनेको थिएँ। जस्तै यस्तो गर्ने निश्चित छ, यस्तो गर्ने पक्का छ भन्दाखेरि त is am are plus bound to भइहाल्यो। यस्तो गर्ने निश्चित छैन, यस्तो गर्ने पक्का छैन, यो हुँदै हुँदैन, यस्तो नहुने निश्चित छ, यस्तो नहुने पक्का छ, कुनै हालतमै हुँदैन भन्दाखेरि चाहिँ त्यही इज एम आरको पछाडि नट राखिदिनु होला, काम भइहाल्छ है। त्यति गर्ने हो हामीले। जस्तै यहाँ इक्जाम्पलको लागि बालेनले चुनाव जित्ने पक्का छ, चुनावलाई के भन्छ, इलेक्सन भन्छ, ऊ जित्नुलाई विन भन्छ है, यो स्ट्रक्चर लगाएर बनाउनु होला। अनि छैन भन्दा के भन्ने त्यो पनि बनाउनु होला। तिमीले परीक्षा फेल गर्ने निश्चित छ होइन, छैन भन्दा इजेएमआर जुन भब लाग्छ त्यो इजेएमआरमा नट लाग्दिँदा भइहाल्यो।
हामीले नयाँ बाइक किन्ने कुरा पक्का छ, उनीहरूले खेल हार्ने पक्का छ, मैले नयाँ मोबाइल किन्ने निश्चित छैन। यहाँ चाहिँ नेगेटिभ आएछ, तपाईँले अब कुन लाग्छ त्यो इजेमारमा नट राखिदिने। सो तपाईँहरूले यसलाई धेरै डिपली पनि नसोचिकन के सोच्ने भने अन्तिममा म कन्क्लुजनमा के भनिदिन्छु भने कुनै पनि कुरा हुने सम्भावना अथवा हुने पक्का छ, निश्चित छ, 100% छ, यो कुरा भएरै छाड्छ, हुने नै छ भन्दाखेरि यो बाउन्ड टुको युज गर्नु होला, अन्यथा तपाईँले यसलाई युज गरिराख्ने पर्दैन। कुनै पनि कुरा अब हुने सम्भावना अलिक छ है, एकदमै छैन भन्दा त लाइकलीको हामीले प्रयोग गरिहाल्छौँ, त्यसको बारेमा मैले भिडियो बनाएकै छु, तपाईँले हेर्नु होला। सो यो पाँचवटा तपाईँहरूले कमेन्ट बक्समा मलाई बनाएर राखिदिनु होला, म तपाईँहरू सबैको चेक गरिदिन्छु, सबैले भ्याउँछ है, सबैले बनाउनु होला। सो आजको क्लासमा तपाईँहरूले केही महत्त्वपूर्ण कुराहरू सिक्नुभयो भन्ने आशा गर्दै म भोलिको दिनमा पनि एउटा इन्ट्रेस्टिङ टपिक लिएर आउने नै छु। त्यति बेरसम्मको लागि आजको क्लास धेरै हेल्पफुल थियो भन्दै तपाईँले यदि अनलाइन क्लास पनि जिरोबाट लिन चाहनुहुन्छ भने अनलाइन क्लास पनि छ। अगाडिको भिडियोहरू हेर्न छुटाउनु भएको छ, नोटहरू पिडिएफहरू छुटाउनु भएको छ भने मलाई म्यासेज गर्नुहोला। So thanks for watching.